Hello guys, welcome back to our YouTube channel. It's me Arpan Lems. अनि बिहानको एकदमै सेवाहरू नमस्ते टाजीले फ्याप्लो खामरी म भन्न चाहन्छु। अनि मलाई पूर्ण आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदमै सन्चै छु। अब भने चाहिँ गएर चाहिँ म ब्रस गर्न गइरहेको छु, ब्रस पनि बोकिरहेको छु होइन। अब चाहिँ हिँडेको, यहाँ ट्रेनदेखि निस्केको, गएर ब्रस गरेर अब फ्रेस भएर चाहिँ निस्किनु पर्नेछ। अनि एकदमै हिजोको भिडियोलाई पनि तपाईँले धेरै मन पराइदिनु भयो भनेर मलाई पूर्ण आशा छ। अनि एकदमै हजुरहरूको माया अनि सपोर्ट चाहिँ जहिले पनि छ। अनि मेरो स्वर पनि अलिक भाँसेको भाँसेको जस्तो छ होला, सायद मार्गी पो लागेको जस्तो छ है मलाई। अन्त अनि म चाहिँ उठिसकेको छु एकदमै। ए आजको वेदर त फेरि डरै लाग्दो भइरहेको छ फेरि होइन, यस्तो भइरहेको छ। अन्त केटाकेटीहरू अघि उठेछ अनि एकदमै हे कल्लु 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 हे बल्लु रमका हे बल्लु रमका हे बल्लु रमका हे कालु हे हे कुकुरहरू पनि आरिस आरिस फाइट खेल फाइट एट्याक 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 एट्याक। परको हिरो के यताको हिरो लु खेल खेल खेल। 1 2 3 WWE World Heavy Champion. Fight खेल खेल। ल बिहानै हामी चिया खान आएको छौँ। माथि चाहिँ वर्सिप हुँदैछ। यहाँ ऊ केटाहरूको भर्खर ब्रस भएर चाहिँ यहाँनिर बसिरहेको छ। यतानिर पनि ठक्कै होइन, आमामामा टप टप ह्यान्डसम ह्यान्डसमहरू निस्क्यो होइन। यहाँ पर किचनकोले चाहिँ रेडी गर्दैछ हाम्रो लागि ब्रेकफास्ट होइन। अब यो पनि एकदमै तपाईँहरूले धेरै माया देखाउनु पऱ्यो है त। अन्त हामी चाहिँ ब्ल्याक टी खाइरहेको छौँ बिहानै। दुधकोले चाहिँ अलिक ग्यास हुने चान्सेस हुन्छ, अनि एकदमै हामी चाहिँ ब्ल्याक टी खान्छौँ बिहानै चाहिँ। मार्छ कि भन्ने मात्रै नि, खानुपर्छ राम्रो, it's good for health. यहाँ चाहिँ अहिले किचनमा प्रिपेयर गरिरहेको छ बिहानैको हौ। अनि यहाँ चाहिँ ब्रेकफास्ट बनिरहेको छ, सोल्टीले पनि बनाउँदैछ, यहाँ पनि सोल्टीले उयो गर्दैछ, रेडी भइरहेको छ एकदमै। जयमेसी अच्छा एकदम उहाँहरूले एकदमै खटेर गरिदिनु हुनेछ, एकदमै thank you होइन। यहाँ पनि हुँदो रहेछ, कटिङ हुँदो रहेछ। लु अलमोस्ट रेडी भइसक्यो माथि त। यहाँ पनि यसरी गरिरहेको रहेछ। आलु तास्तो चाहिँ ब्रेकफास्ट बनिँदैछ यहाँ पनि। ओके रेडी रेडी यो भएर युट्युब च्यानलमा पर्छ है। हाम्रो केटाहरूको चाहिँ यति साह्रो उयो हुँदैछ कि यहाँनिर चाहिँ मेकअप हुँदैछ अन्त। तर ह्यान्डसम चाहिँ ह्यान्डसम छ।
आँखा सुन्नेको बेला बेसी नबोला, म फोर्चुन फुटाइदिन्छु म।
खै आँखा चाहिँ कत्रो सुन्ने देखा, show me your eye.
Look at me भने जस्तो हुन्छ। Look at me, what is this?
Show me your face. Hey. बो होइन यस्तो ब्रान्डेडहरू बोलाउँछ त हौ। दामी होइन यो साउन्ड मलाई ब्याकग्राउन्ड साउन्ड मात्रै चाहिएको थियो, यति दामी निस्क्यो अन्त। आम्बो लु।
प्रभुमा भन्छ कि नुनको स्वाद गयो भने केले नुनिलो पार्ने, साँच्ची नै बाँड्नु चाहन्छ भने चाहिँ हामी स्वादिलो हुन्छ, तर नुनको स्वाद गए जस्तो केले नुनिलो पार्ने भनेर भयो भनेदेखि चाहिँ हामी जति कन्भेन्सन एटेन्ड गरे पनि, जति जेसुकै गरे पनि।
This is our breakfast है। अनि यो बिहानैको बिटन राइससँग खाँदैछ केटाहरूले, एकदमै चिउरा खुवाइ भन्दैछ केटाहरूको। Very good. हलिमली गाइस, ब्रेकफास्टमा क्रेज हेर्नुहोस् यहाँनिर यति बेसी बिक्नाको भिड लागिरहेको छ। अहिले फिलहाल चाहिँ चिउरा दिइरहेको छ होइन। अनि के भन्नु, चिउरा खानै पऱ्यो। खासमा म खाँदिनँ नि घरमा चाहिँ होइन, भात मात्रै बेसी खाइदिन्छु होइन। अनि यहाँनिर त अब खानै पऱ्यो होइन, सबैले खाँदैछ, यहाँ म पनि खानै पऱ्यो जसै भए पनि। अन्त चिउरा चाहिँ खानुपर्ने बेलामा किन भोक लाग्छ होइन, भरैसम्म सेसन हुन्छ। अनि त्यही नै हो, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, एकदमै तपाईँको माया चाहिँ हुनुपर्छ है। चिउरा खाने मान्छेहरू ठप ठप चिउरा खाने, अझै खाने, घरमा भुइसे भात खाने, बङ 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 बङ। ल हाम्रो केटाहरूले यति दामी अब सामान धुँदैछ कि घरमा त खै अब याद भएन होइन, तर यहाँ त दामी धुँदैछ है केटाहरूले। यो चाहिँ यतापट्टि यस्तो राखिदिएको छ होइन। अझ हाम्रो केटाहरूले चाहिँ सामान धोइरहेको छ। टन टन दो दो गुड भेरी गुड। ल यता पर हाम्रो आशिष दा पनि हुनुहुँदो रहेछ हौ। Driver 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 come on, Siliguri Siliguri Mingma भाइ, लो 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 सिलगढी सिलगढी सर्भिस कमन। ए आलुपुरी आलुपुरी चिउरा भाइ चिउरा लन्च यो अब यतिको चाहिँ खानु छोड्नु भएन नि त हौ, देखो देखे गर्नु पऱ्यो नि त होइन, दिनु पऱ्यो यतिको चाहिँ त खाएकै हुनु पऱ्यो चिउरे। आशिष आशिष बोय टप। हाम्रो यहाँ केटाहरू यहाँ थुप्रेर कुनै के के किन्दैछ हो, अन्त मलाई पनि थाहा छैन कुनै किन्नु चाहिँ किन्दैछ। कसैले त्यो के हो घाँटीमा लाउने लकेटहरूलाई हौ गिफ्ट लगिदिउँ है त्यो।
हामी पहिलो सेसनको सुरुको प्रार्थनालाई है यहाँबाट गर्न जानेछौँ। र सुरुको प्रार्थनालाई हाम्रो माझमा है म यहाँ मञ्चमा आइकन सुरुको प्रार्थना हाम्रो माझमा गरिदिनुहोस् भनी नम्र निवेदन गर्न चाहन्छु।
वाउ, नानीको चोरेर खाँदैछ।
खुवाएको देखेमा आमाले बाउले खुवाएको देखेमा हामीलाई जुटाउनु गाह्रो हुन्छ बिचरा।
खाना खाँदाको भिड हेर्नुहोस् न यहाँ, अब यस्तो छ नि। पर हाम्रो केटाहरू पनि यहाँ पर छ, धुँदैछ केटाहरूले मजाले, यहाँ पारी छ धुँदैछ। यस्तो लामो लाइन नखाइ चाहिँ सक्यो, अब हिँडेको, अब लन्च चाहिँ भइसक्यो आजको लागि चाहिँ। एकदमै डेलिसियस राम्रो चिया चाहिँ किन्नु चाहिँ किन्नु आफै पेट गर्नुपर्ने भन्दैछ यहाँ मालिकले त हो पछाडि। अन्त यहाँ सोल्टिनीको दोकानमा चाहिँ खासमा चाहिँ खानु आएको हामी चाहिँ यहाँनिर। चियाको sponsor by Silas Limbu.
भोलि चाहिँ नकिन्दा भरे नकिन्दा Birthday boy भएर नकिनेर उल्टा पुल्टा किनिदिनु पऱ्यो।
He's a sponsor. He's a sponsor boy. यो क्युआरमा हाल्नु पर्ने चाहिँ पैसा चाहिँ। र यहाँनिर ब्रदर पनि अब लाग्नु हुँदैछ, अनि एकदमै ब्रदरको पनि च्यानल छ, एकदमै तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला।
प्लिज के भन्छ, welcome to my WhatsApp channel, please subscribe my YouTube channel.
अनि तपाईँ WhatsApp channel, अन्त च्यानलको नाम चाहिँ भनिदिनुहोस् न।
च्यानलको नाम के पो थियो, मेरै नाम छ हौ, के युट्युबमा छैन, फेसबुक मात्रै छ। फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, एक्सेप्ट गर्छु म त्यहाँ। को को हुनुहुन्छ?
तपाईँको नाम चाहिँ?
Anosh Rai, ANOSHRAI, भेटिहाल्छ।
त्यसमा गएर चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस् होला। एकदमै ब्रदरलाई एकअर्काले सपोर्ट गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अनि एकदमै च्यानलमा बनिरहनु होला, एकदमै हामी भेट्नेछौँ। चाहिँ फिनिसिङ हो हाम्रो आजको चाहिँ। प्रेसिडेन्टले पनि खाइसक्यो होइन, यहाँ टोकन अफ लभ पनि ल्याइसक्यो। मसिनो नानीहरू पनि रेडी। ए सोलो सङ गाउनेलाई पनि कङ्ग्रेचुलेसन। कमन, फर्स्ट टाइममा गाइदिएको तैँले टप। सबैजना आफू चाहिँ घरतिर गयो होइन, अलिअलि मात्र छ। ल अब सबै क्लोजिङ भइसकेको हेर्नुहोस्, अब सामानहरू लाँदैछ, अब चाहिँ अलमोस्ट सकिसकेको। अनि यहाँनिर चाहिँ साउन्ड सिस्टमहरू अब चाहिँ तन्काउँदैछ, लाँदै पनि छ। हाम्रो मजेश दाजु चाहिँ कहाँ जानुभएछ? र आज भन्ने चाहिँ एकदमै सकेको अवस्था। अनि यहाँनिर चाहिँ भाँडाकुँडा धोइरहेको छ र क्लोजिङमा चाहिँ हाम्रो भाइहरू पनि एकदमै खटिरहेको छ। कसो होला, हाम्रो डिक्कन बाउले पनि धोइरहेको छ सामान। हाम्रो भाउजूले चाहिँ के धुनु सक्दैछ लु भन्नुहोस् त। आहा लु प्रभुले धेरै आशिष दिएको मेरो भानिस केटोहरूलाई एकदमै भेरी गुड हो। आशिष पुरा बुटुलेर आएछ। औ आलु पिल्छे जस्तै पिल्छिन्छ। मिङमा भाइ उहाँ धुनु सकौ। ल ल ढिलो भयो ढिलो भयो। सबिना त कस्तो एक्टिभ भएछ अन्त। ल भेरी गुड।
फिनिसिङ चाहिँ अन्त यस्तो टप दिँदैछ अन्त मेरो बहिनीहरूले टप धोइदिएको नि। यता चाहिँ मेरो बानी छ दामी, उहाँले पनि अहिले सिलगढी सर्भिस खोलेको छ। यता जेसन दा चाहिँ कहाँ यक्समतिर कुद्ने क्या फिलिली
एकदम यहाँ म ड्राइभर गर्दैछु।
ड्राइभर। आमा लु, यता नानीको नाम ए लु हाम्रो भाउजू सकेको। ए लु प्यासेन्जरहरू हालिहालौँ है अब। यता टप। यहाँ नै अनुहार धोइरहेको हाम्रो भाइहरूले, मसिन भाइहरूले एकदमै दामी। के हो नि हस् सर, के भन्नुहोस्
के भन्छ?
हो? तपाईँ कुन चाहिँ चर्चबाट हुनुहुन्छ?
97।
हजुर, कुन चाहिँ चर्चबाट? बोरङ चर्चबाट?
हामी आइसी हो बरु।
आइसी।
हजुर आइसी पर चित्रे
ए अँ, एकदमै राम्रो। कति उमेर कति?
म 98।
98।
हजुर
आमा लु 98मा पनि यहाँनिर कन्भेन्सन सेवकाईमा आउनुभएको रहेछ। कति प्रायः त बाजे बोजू भएर बस्नु भएको होला उहाँलाई हेर्नुहोस् है। लु 98 पुग्नु भएको रहेछ उहाँ चाहिँ। अनि यसरी सेवकाईमा तपाईँहरू पनि आउनुहोस् न, एकदमै राम्रो हुन्छ, परमेश्वरको आशिष। हेर्नुहोस् त उहाँ अझै स्टिल हिजो नाच्नुहुँदै थियो, मलाई खुसी लाग्यो। अनि एकदमै है अझै पनि तपाईँको लागि हामी प्रार्थना गरिदिन्छौँ।
हजुर हजुर हजुर।
तपाईँको शुभ नाम?
म नाम मेरो ज्ञानबहादुर गुरुङ।
हजुर, ज्ञानबा गुरुङ।
हजुर ज्ञानबहादुर गुरुङ।
अँ गुरुङ पो रहेछ त अन्त। लु टप, लु लु एकदमै तपाईँलाई यक्समको म पहिला पनि आएको थिएँ नि है, गेजिङमा, त्यतिखेर पनि भेटेको थिएँ।
तपाईँ याक्सुमको? हो नि। हजुर माथि याक्सुम चाहिँ तपाईँको छोक्ते लाइन है?
ख्याङते।
माथि त्यो के अरे टुरिस्ट कोलोनी लाइन।
अँ कोलोनी, हजुर।
हजुर म सबै डुलेको म त्यहाँबाट काम गरेको म।
अन्त कोलोनी सबै कोलोनीको ठाउँहरू डल्लै याद रहेछ है, सायद मान्छेहरू पनि चिन्नु सक्छ होला उहाँले।
तपाईँहरूको होइन ठुल्ठुलो चिन्छु पहिला, अब मैले नानीहरू अब तपाईँले मात्रै चिन्थ्यो मलाई, अरूले चिन्दैन।
हजुर हजुर हजुर
त्यहाँ वरो हाम्रो त्यो के अरे कोप्चेको त्यो जस छ नि तपाईँहरूको, त्यहाँ म दुई खेप म गएको त, दुई खेप आएको नि म, दुई खेप आएको।
हजुर हजुर। अन्त
अब एकखेप फेरि कहिले भेट हुन्छ त्यहाँ?
एकदम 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 मलाई खुसी लाग्यो एकदमै तपाईँ यहाँ आउनुहुँदा।
हजुर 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 हजुर।
अब नेक्स्ट टाइम पनि भेट्न पाऊँ त्यही नै भन्न चाहन्छु। त्यही नै।
अब हजुर मेरो नातिहरू यहीँ छ, जेठानी छ, माइलानी छ।
गाडी रेडी भयो होला? हिजो मैले भेटेको थिएँ उहाँसँग, म बात गर्छु नि।
हजुर हजुर
तपाईँको उयो यहाँ पर उयो के भन्छ त्यहाँनिर काम गर्नुहुँदै थियो।
हजुर। जिते ए तारा भन्छ, जिते नाति ऊ तारा उयो आउँदैछ, त्यो सबै छोराको नातिहरू हो, प्लाती हो त्यो, प्लाती तर खलाती।
अँ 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 उपर। अँ पलाती, आमा पलाती खलाती देख्ने भनेपछि खतरै हाल्नु।
हजुर हजुर हजुर।
आमामा तपाईँ खतरा लु, परमेश्वरको आशिष। आमामा लु ल यत्तिको चाहिँ हुनु पऱ्यो है। ल मलाई खुसी लाग्यो।
अन्त अहिले मेरो सानो नाति उता आर्मीमा छ, माइला नाति कलकत्ता छ।
अन्त कोलकाता
हजुर। अन्त त्यहाँदेखि जेठी नाति पनि हल्ला दिल्ला छ, सुब्बाले पनि लान्छ, सुब्बाले लान्छ, हल्ला छ।
राम्रो। अँ अँ
सानो नाति पनि ट्रकमा उठेर खाएर गर्छ, कान्छी नाति पनि ब्याङ्कमा काम गर्छ, कान्छा नाति घरमै छ, 10 क्लास पढेर बसिरहेको छ घरमा बाबाआमासँग।
अँ अँ ए अँ ए अह ल एकदमै खुसी लाग्यो, एकदमै धन्यवाद है।
तपाईँलाई के जान्नु, तपाईँ जतिकै हाइट छ। जतिकै हाइट छ। हजुर हजुर
परमेश्वरले अझै आशिष दिएको तपाईँलाई।
हजुर
म पनि अब बढ्दैछु होइन, त्यही नै हो।
हजुर।
ओके, thank you guys.
ठिकै छ, ठिकै छ।
भाग चाहिँ के हो भन्दै गर्दा दुई पदले यसो भन्छ, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो। कुष्ठरोगी भनिदिनुहोस् न। पहिला हामीले के हेरेका छौँ? डाँडा। दोस्रो भिड, तेस्रो कुष्ठरोगी। हेर्नुहोस्, किन कुष्ठरोगी, यो कोरीको कुरा किन गर्दैछ भन्दा नि त्यति बेला।
दाऊद बालक युद्धमा गए।
ओके, तपाईँलाई थाहा छ बाचाको सन्दुक के हो भने तपाईँलाई कतिलाई थाहा छ? थाहा छ होइन? बाचाको सन्दुक त्यो समयमा चाहिँ एउटा गोल्डन समय थियो हो। त्यो चाहिँ कासिया ट्रीले बनाउनु हुन्थ्यो। सुन्नु राम्रो छ, तपाईँले म अलिक तपाईँलाई बुझाउनु पर्छ। आसिया फुटले बनाएको हुन्छ। त्यो चाहिँ कति बाई कति हुन्छ? 3 to 4 fit लामो र वाइड 4 फिटै हुन्छ, लम्बाइ 4 फिटै हुँदो रहेछ, झन्डै यत्रो टेबल जस्तो हुन्छ है। त्यसको साइडमा पोल राखेको हुन्छ, यताबाट गोल्डन पोल, यहाँबाट गोल्डन, त्यहाँभित्र चाहिँ बाँस खाँदे जस्तो एउटा पोल हुन्छ। प्लिज तपाईँले राम्रो बुझ्नुपर्छ मेरो यो। बोक्ने व्यक्ति 4जना, एकजना अगाडि पछाडि 4 पिपल हामीलाई चाहिन्छ। यो बाचाको सन्दुकको भित्र।
उहाँहरू यस्तो वृद्धावस्थामा पनि यहाँनिर कन्भेन्सन सेवकामा आउनुभएको थियो हेर्नुहोस् है। अनि कति प्रायः म बाजे भएँ, म बोजू भएँ भनेर आउँदैन कि यहाँनिर उहाँहरूलाई हेरेर आउनुहोस् है। यस्तो मजाको बोरङ चर्चको हुनुहुन्छ उहाँहरू चाहिँ, 98 पुग्नेहरू उहाँहरू चाहिँ। ल हाम्रो गाडी आइसकेको छ, यहाँ पर दिपक दाले हाम्रो लोड गरिदिँदैछ, पानी पनि पर्ला पर्ला हुँदैछ, सबैजना रेडी। तर कुखुराको सुपसँग चाहिँ खाना खानुपर्ने अरे भयो, अनि खाएरै जानुपर्छ किनभने बाटोमा भोक लाग्छ। एकदम हामी खानेछौँ वाचिप्पासँग होइन। अनि त्यही नै भन्न चाहन्छु, अब यो भिडियो चाहिँ धेरै लामो हुन्छ ल, तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला। कामराङ कलेजबाट चाहिँ हामी जाँदैछौँ अब चाहिँ। यहाँ पर हाम्रो दिदीहरू सबै टप टपहरू दुईजना याङ याङ गर्दै उयो गर्दैछ डिस्कसन। ल सोमी सोमी न उहाँलाई कृपया गरी मेरो बहिनीहरूलाई सपोर्ट गरिदिनुहोस् होला प्लिज। सुपर ग्लु लगाऊ दामी। फेरि पनि खाना खानुपर्ने अरे यहाँनिर इन्डिङको खाना कुखुराको सुपसँग खानुपर्ने भयो। अब चाहिँ एकदमै प्लेट चाहिँ रेडी पार्दैछ, सुप चाहिँ आउँदैछ अब केही छिनपछि। अघि सोल्टीहरूले रेडी पारिसक्नु भएछ भन्ज्याङ तल हाम्रो रबिटाको सोल्टीहरूले। अनि एकदमै अब सुप खाएर चाहिँ लाग्ने फेरि योक्समतिरै होइन। हाम्रो चाहिँ अलिक ट्राभल धेरै लामो हुन्छ। हाम्रो केटाहरू चिप्पु कुखुराले सुताइछ यहाँ हेर्नु न, कुखुराले सुताएर मेन यो सिलासले सुतायो। तर सुत्ने अझै सुत्ने, ओइ सुत्ने अझै सुत्ने, फेरि किन उठ्ने? ऐसा सोएगा तो तू क्या करेगा तू? हाँ गाडी में सोएगा? आहा यस्तो सुत्दैछ अन्त हाम्रो केटाहरूको। हेर्नुहोस् यहाँ कुखुराले सुताएको चाहिँ यस्तो हुन्छ चाहिँ। ए यहाँ पनि कुखुराले सुताएको। ए धन्दा यता, ए होइन यता पनि कुखुराको सुपले सुताएछ। ए मेन लिडरै यहाँ छ। पछाडि हेर्नु मेरो सुतेर सुतेर उठेको, भक्कु सुतेर उठेको।
यो कस्तो माया पाएछु, म त साँच्चै छक्कै परेको छु। कल्पना पनि होइन यो, सपना पनि होइन यो, स्वर्गबाट साँच्चै नै पो ईश्वर झरेछ।
टप भोइस राम्रो छ नि केटाको त। अस्ति फर्स्ट टाइममा गीत गाएर माथि इम्प्रेस पारिराख्यो नि हो, अन्त ट्रफी पनि पायो, राम्रो भयो केटा, एकदम राम्रो भोइस क्वालिटी राम्रो छ नि, हतपत गाउँदैन र पो त।
चर्चमा दुईटा
एकदम दामी गायो, ट्रफी पनि ल्याएको छ, टोकन लभ होइन, त्यही नै हो।
सक्यो।
हामी सकिसकेको छौँ होइन हाम्रो कन्भेन्सन चाहिँ। तर लास्टमा चाहिँ यस्तो बोकै छ। दिपक दा चाहिँ किनभने आधी बाटोसम्म मात्रै आयो होइन, अनि यस्तो पानी पर्दैछ अन्त यहाँ हाम्रो सानो चुर्ता छैन पानीले चाहिँ। यहाँ हाम्रो आशिष दालाई पनि कुर्दैछ पानीले त, यस्तो खतरा कि ए उहाँ म्याट्रेस बोकेर हिँड्दैछ, यस्तो पानी पर्दैछ अन्त। आम्मामा तुत्सी ल फाइनली म घर आइपुगिसकेँ। एकदमै मेरो पापालाई पनि भेटेँ, एकदमै आफ्टर लङ टाइम मेरो पापालाई भेटेँ, 3 दिनमा भेटेँ, मलाई खुसी लाग्यो एकदम। अब बाउछोरा फेरि पनि भेट भयो, अब फेरि कन्टिन्यू ब्लग आउँछ एकदम, बाउछोराको आउँछ है अब, होइन आउँछ एकदम।
आउँछ, स्योर आउँछ, स्योर।
म आइपुगेँ, कस्तो लाग्दैछ?
एकदम ईश्वरले आशिष दिएर आइपुग्नु भयो, बाटोघाटोमा चोटपटक केही बाधा परीक्षा केही बचाएर आइपुग्नु भयो।
एकदम म सुरक्षित आइपुगेँ। अन्त त्यस्तो छ ऊ हाम्रो आपा ह्यान्डसम, म पनि ह्यान्डसम भन्नु मिल्दैन होइन, त्यही हो। एनिवे एकदमै भिडियोलाई मन पराइदिनु भएकोमा एकदमै धन्यवाद होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, एकदमै सब्सक्राइब गरिदिनु पऱ्यो है। अनि बेल आइकनलाई पनि ठ्याङ्गै पार्नु पऱ्यो। चिया रेडी, पापाले चिया रेडी बनाएको रहेछ। वाउ, हो यो फिका चिया खान पनि कस्तो साह्रो परिरहेको थियो, हामी त अलिक फिका चियाहरू पनि खान्छ अनि त्यो हो। अनि anyway thank you very much.